म सानैदेखि सधैँ नै टपर हुन्थेँ। जब साथीहरूले मलाई ओ टपरजी भनेर बोलाउँथे त मलाई मन पर्दैन थियो, किनकि मलाई टपर नै भए पनि आफू टपर भएको प्रति खुसी थिएन। लाग्थ्यो मलाई केही गरुङ्गो भारीले थिच्दैछ। तर जब रबिन शर्माको the monk who sold his Ferrari पुस्तक पढे तब बुझे कि समस्या कहाँनिर छ र केमा छ। त्यसपछि यही पुस्तकको ज्ञानबाट म अहिले पनि टपर छु र अहिले टपर हुनुप्रति गर्व गर्छु कि म मेरा साथीहरूलाई उनीहरूले नबुझेको कुरा सिकाउन सक्छु। आफूले जानेर उनीहरूलाई सिकाउनु नै मेरो लक्ष्य बनेको छ। क्लासमा जितेर पनि जिन्दगीमा हार्दै गरेको मलाई फेरि पनि जित्न सिकाउने पुस्तक हो the monk who sold his Ferrari. Hello champions, काईलाबा जसले किताब पढ भन्छमा हजुरहरूलाई स्वागत छ। आज मैले मेरो त्यही प्रिय पुस्तकको समरी ल्याएको छु जसका ज्ञानले तपाईलाई पनि आफ्नो लक्ष्यमा सन्तुष्टिका साथ पुर्याउन मद्दत गर्नेछ भन्ने विश्वास लिएका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। जोन र जुलियन 17 वर्षसम्म सँगै काम गरेका वकिलहरू हुन्। जुलियन म्यान्टल सिनियर वकिल हुन् जसले जोनलाई कानुन सम्बन्धी सम्पूर्ण सफलता, कार्यकौशलता सिकाए, साथै सधैँ आफ्नो भाइ जस्तै माने। जुलियन म्यान्टल सबभन्दा अलग र उत्कृष्ट वकिल थिए जो आफ्नो $3000 इटालियन सुटका लागि चिरपरिचित थिए। उनी हार्वर्ड ग्रेजुएट तथा एकदमै सफल वकिल थिए। उनी त्यो रोल मोडल थिए कि अरू वकिल उनी जस्तै बन्न चाहन्थे। उनको 7 फिगर्स इन्कम थियो र सेलिब्रिटिजले मन पराएको म्यान्सन थियो, आफ्नै प्राइभेट जेट तथा एउटा रातो चम्किलो फरारी कार थियो। यिनीहरूको बावजुद पनि उनी अझ भोको थिए, भोको थिए धेरै प्रेस्टिज, धेरै ग्लोरी र धेरै पैसाको। केहीले पनि उनलाई सन्तुष्ट पार्न सकेको थिएन। काम, अझ काम र धेरै कामले गर्दा एकपछि अर्को झन ठुलो केस आइरहन्थ्यो र सफलताको भ्रमात्मक छायालाई पछ्याइरहन्थे। त्यसैले गर्दा उनको वैवाहिक सम्बन्ध विच्छेद भयो, आफ्नो बाबासँग बोलचाल बन्द भयो। यस्तो लाग्थ्यो कि उनीसँग दुनियाँमा जो कोहीले खोज्ने हरेक भौतिक चिजहरू भरपूर छन् र पनि उनले त्यो चिज पाएका छैनन् जो चिज उनले खोज्दैछन्। उनका अनुहार चाउरिएका छन् र उनी 53 वर्षको उमेरमा पनि 80 वर्षको बुढो जस्तो देखिन्छन्। उनले हाँस्न बिर्सिसकेका छन् र सधैँ थकित देखिन्छन्। एक दिन एयर एटलान्टिक केसमा आर्ग्यु गर्दा गर्दै हृदयघातले ढले। तत्कालै हस्पिटल लगियो, आइसियुमा राखियो। आजसम्म कोर्टमा जस्तो केस लडे पनि नहारेका जुलियन जिन्दगीको केसमा भने हार्दै गरेको महसुस गरे। उनी आफ्ना केही प्रश्नका जवाब खोज्न हस्पिटलबाट कसैलाई नभेटी आफ्ना सम्पूर्ण सम्पत्ति बेचेर मिस्टिकल ल्यान्ड भारत तथा नेपालको यात्रामा निस्किए। करिब 3 वर्षको बसाई, खोज र अध्ययनपछि फर्किए र जोनलाई भेट्न उनकै अफिस पुगे। 3 वर्षपछि जाँदा जोनले पनि धपक्क बलेका, शान्तिले भरिएका, मुस्कानमा सजिएका, हेर्दै 40 वर्षका लाग्ने ठिटो जुलियनलाई चिनेनन् र त्यसपछि त्यस्तो हेर्दामै 80 वर्षको देखिने जुलियन कसरी यस्तो चमकदारी भयो भन्ने कुरा उनले भारत तथा नेपालको यात्रामा सिकेका ज्ञान जोनलाई सिकाउँदैछन्। च्याम्पियन्स, हामी पनि सबैजना जोन हौँ जो दौडधुपको जिन्दगीले भगाइराखेको छ। जुलियनले आफ्नो गुरु योगी रामन तथा सिवानाका ऋषिहरूसँग सिकेका ज्ञानले हाम्रो जीवनलाई पनि सार्थक बनाऊ। जुलियन खोजी गर्दै भौतारिँदै विभिन्न व्यक्तिहरूसँग भेट्दै सिवानाका योगीहरूलाई खोज्न हिँडे। कठिनपूर्ण यात्रा पश्चात भेटे पनि उनीहरूको पाहुना बनेर स्वागत गरियो। उनलाई सिवानाका योगीहरूका पनि योगी रामनले भरिपूर्ण र आनन्दित जीवनका लागि एउटा कहानीको माध्यमबाट 7वटा भर्च्युको बारेमा सिकाए। कहानीको सुरुवात यसरी हुन्छ। तपाई एक सुन्दर हरियो बगैँचामा बसिरहनु भएको छ जहाँ तपाईले अहिलेसम्म देखेका सबैभन्दा सुन्दर फुलहरू र तिनका बास्नाले वातावरणलाई एकदमै शान्त र क्लान्त पारेको छ। त्यो स्वर्गीय आनन्दमा रम्दै गर्दा तपाईले बगैँचाको बीचमा 6 तले अग्लो रातो लाइट हाउस देख्नुहुन्छ। एक्कासी त्यो शान्तलाई खैलाबैला पार्दै त्यो लाइट हाउसको ढोका खुल्छ र 9 फुट 900 पाउन्डको जापानिज सुमो रेस्लर बाहिर निस्कन्छ र यताउता चाहार्छ। त्यो सुमो रेस्लर पुरै नाङ्गो छ र पिङ्क वायर केबलले आफ्नो प्राइभेट पार्ट छोपेको छ। जब त्यो रेस्लर हिँड्न थाल्छ त ऊ चम्किलो सुनको घडीमा चिप्लेर डङलङ्ग जमिनमा बजारिन्छ। बेहोसी जस्तै शान्त र स्थिर त्यहीँ ढलिरहन्छ। तपाई यो सोच्दै गर्दा कि ऊ अब सिद्धियो, आफ्नो अन्तिम श्वास लिँदैछ, तब ऊ उठ्छ, सायद फुल्दै गरेका पहेँला गुलाबका बास्नाहरूले। शक्तिशाली देखिने ऊ बिस्तारै आफ्नो बायाँतिर हेर्छ र सानो सानो चम्किला हिराले भरिएको बाटो देख्छ। उसलाई भित्र केहीले त्यो बाटो हिँड्न निर्देश गरेको भान हुन्छ र ऊ त्यो बाटो हिँड्छ। त्यो बाटोले उसलाई अनन्त खुसी र आनन्दमा डोर्याउँछ। च्याम्पियन्स, कहानी सुन्दा अचम्म लाग्यो होला, जसरी जोनलाई र जुलियनलाई पनि लागेको थियो। तर यहाँ भनिएको हरेक कुराले हाम्रो जीवनलाई उत्कृष्ट बनाउने 7वटा तत्त्वहरूलाई इङ्गित गर्छन्। पहिलो, सुन्दर बगैँचाले हाम्रो मस्तिष्कलाई जनाउँछ।
च्याम्पियन्स, यदि तपाईको छिमेकीले तपाईको घरमा भएको बगैँचामा फोहोर ल्याएर फ्याँक्यो भने तपाई के गर्नुहुन्छ? जसरी मालीले आफ्नो बगैँचाको हेरचाह गर्छ त्यसरी नै तपाईले तपाईको मस्तिष्कको हेरचाह गर्नुपर्छ। हाम्रो मस्तिष्क आफैमा मलिलो जमिन जस्तै हो, जहाँ जे रोप्यो त्यही फल्दछ। हाम्रो मस्तिष्कमा रोपिने बिउहरू हाम्रा विचार हुन् र हाम्रा विचार हामीले ग्रहण गर्ने जानकारीमा भर पर्दछन्। त्यसैले तपाईले कस्ता जानकारी ग्रहण गर्दै हुनुहुन्छ त्यसमा फिल्टर गर्नुहोस्। आफ्ना नराम्रा विचार तथा जानकारीलाई बगैँचाबाट उखेलेर फ्याँक्नुहोस्। हामीले लिने चिन्ता, डर, भय, रिस, राग, क्रोध र पछुतो जस्ता कुराहरू मस्तिष्क रूपी बगैँचाका फोहोर हुन् भने करुणा, प्रेम, स्नेह, शान्ति, हौसला, दया, माया र सद्भाव राम्रा विचार हुन्। हामीले नकारात्मक विचारलाई सकारात्मक विचारमा परिणत गर्नुपर्छ। तपाईको विचारको क्वालिटीले तपाईको जीवनको क्वालिटीलाई निर्धारण गर्छ। त्यसैले तपाईको मस्तिष्कलाई मास्टरी गर्न हार्ट अफ the रोज तरिका अपनाउनुहोस्। त्यसका लागि हरेक दिन शान्त ठाउँमा बसेर ताजा रोजलाई हेर्नुहोस्, त्यसको केन्द्रमा हेर्नुहोस्, त्यसमै ध्यान दिनुहोस्, त्यसको आकृति, सुन्दरता र रङ्ग हेर्नुहोस्, त्यसको बास्नालाई महसुस गर्नुहोस्, त्यसकै बारेमा विचार गर्नुहोस्। सुरुमा अरू विचारहरू आउनेछन्, तर बिस्तारै माइन्ड ट्रेन्ड भइसकेपछि आफै हराउनेछन्। यदि ताजा रोज नभए आफ्नै कल्पनामा भए पनि गर्नुहोस्। नकारात्मक विचारलाई जित्ने अर्को तरिका हो अपोजिसन थिङ्किङ। च्याम्पियन्स, प्रकृतिको एउटा एकदमै ठुलो नियम छ कि हाम्रो मस्तिष्कले एक समयमा एउटा मात्र विचार होल्ड गर्न सक्छ। एकपटक ट्राई गर्नुहोस् त, आफै थाहा पाउनुहुनेछ। हो, अब यही कुराको प्रयोग गरेर जब हाम्रो मस्तिष्कमा नकारात्मक विचार आउँछ तब तत्कालै हामीले त्यसलाई सकारात्मक विचारले रिप्लेस गर्न सकिन्छ। अर्को मलाई बबाल लागेको टेक्निक हो सेक्रेट अफ the लेक। यो टेक्निक अनुसार बिहान सबेरै तालमा गएर तालको स्थिर पानीमा हेर्दै आफ्नो सपना साँचोमा परिणत भएको परिकल्पना गर्नुहोस्, आफ्नो चाहना पूरा भएको परिकल्पना गर्नुहोस्। यदि ताल नभए थालमा पानी राखेर या अन्य भाँडामा राखेर भए पनि गर्नुहोस्। दोस्रो, लाइट हाउसले हाम्रो जीवनमा भएको लक्ष्यलाई संकेत गर्छ। लक्ष्यले हामीलाई सही दिशामा हिँड्न मार्ग निर्देश गरिरहन्छ। हामीले त्यो टार्गेट स्योर नै मिस गर्छौँ जुन हामीले देख्न सक्दैनौँ। त्यसैले तपाई वास्तवमै के चाहनुहुन्छ त्यो क्लियरली आफ्नो गोल सेट गर्नुहोस्। हमेसा आफ्नो लक्ष्यलाई कागजमा लेख्नुहोस्। जब तपाई आफ्ना लक्ष्य कागजमा लेख्नुहुन्छ, प्राकृतिक शक्तिहरू तपाईको लक्ष्य पूरा गर्न प्रति भूमिका खेल्नेछन्। हाम्रो मस्तिष्क संसारको सबैभन्दा ठुलो फिल्टरिङ डिभाइस हो। क्लियरली सेट गरिएका लक्ष्यले हाम्रो मस्तिष्कलाई ती लक्ष्यसँग सम्बन्धित विचार फिल्टर गर्न मद्दत गर्दछ। तेस्रो हो सुमो रेस्लर, जसले कन्सिस्टेन्ट इम्प्रुभमेन्टलाई जनाउँछ, जसलाई जापानिजमा काइजेन भनिन्छ। काइजेन भन्नाले निरन्तरको सानो सानो सुधारलाई बुझाउँछ। हामीले ठुलो कार्य, सफलता वा ठुलो लक्ष्य एकैचोटि हासिल गर्न सक्दैनौँ, त्यसैले तिनलाई हासिल गर्न सानो सानो कुरामा सुधार गर्दै जानुपर्छ। आफ्ना हरेक ससाना गतिविधिमा सुधार गरेर ठुलो लक्ष्य हासिल गर्न सकिन्छ। जस्तै तपाईँले डेली 10 पेज मात्र पनि बुक पढ्नुभयो भने 30 दिनमा 300 पेज पढ्न सक्नुहुन्छ र तपाईँले 300 पेजको पुस्तक पढिसकेपछिको तपाई र अगाडिको तपाईमा आकाश पातालको भिन्नता पाउनुहुनेछ। त्यसैले भरिपूर्ण जीवनका लागि दैनिक आफूलाई सुधार गर्दै जानुहोस्। त्यो काम गर्नुहोस् जुन काम गर्न तपाई डराउनुहुन्छ, त्यसले तपाईमा साहस बढाउँछ। याद गर्नुहोस् कि कुनै पनि वास्तविक चिजले भन्दा त्यो चिजको डरले हामीलाई धेरै डराउन दिन्छ। चौथो, पिङ्क वायर केबल, जो सुमो रेस्लरले आफ्नो प्राइभेट पार्ट छोप्न लगाएको छ। वायर केबलले हामीलाई आत्मनियन्त्रण र अनुशासनको शक्तिलाई बुझाउँछ। च्याम्पियन्स, एउटा तार साना साना मसिना तारहरू मिलेर बनेको हुन्छ। त्यो एक्लो मसिनो तार आफैमा कमजोर हुन्छन्, तर जब सबै एकैसाथ हुन्छन् त उनीहरूको एक्लो एक्लोको बलको योगभन्दा ज्यादा शक्तिशाली हुन्छन्। हाम्रो आत्मनियन्त्रण र अनुशासन पनि उस्तै हुन्, जो हामीले गर्ने साना साना कुराहरूको जितले अझ मजबुत बन्दै जान्छन्। एउटा बडी बिल्डरले दैनिक जिममा गएर आफ्नो शरीर बनाए जस्तै हामीले दैनिक गर्ने साना साना अनुशासनले हामीलाई स्ट्रङ बनाउँदै लान्छ। त्यसैले आफ्नो अनुशासनमा जिउनुहोस्। त्यसका लागि तपाईलाई निरन्तर सहयोग गर्नेछ मन्त्रले। मन्त्र एक पोजिटिभ इफेक्ट क्रिएट गर्नका लागि बनाइएको शब्दहरूको सङ्गालो हो। तपाई जस्तो शब्द मनमा भर्नुहुन्छ तपाई त्यस्तै बन्नुहुन्छ। सधैँ सम्झनुहोस्, प्रकृतिको एउटा नियम छ, पोजिटिभ अलवेज विन्स नेगेटिभ। अर्को तपाईलाई इच्छा शक्ति तथा आत्मनियन्त्रण बढाउन मद्दत गर्छ भो अफ साइलेन्स, अर्थात् मौन प्रतिज्ञाले। च्याम्पियन्स, म पनि हरेक महिनाको एक दिन मौन व्रत बस्छु, जसले गर्दा मलाई सेल्फ कन्ट्रोल बढाउन मद्दत गर्छ। सम्झनुस्, जसले आफ्नो जिब्रोलाई सम्हाल्न सक्छ उसले सबथोक सम्हाल्न सक्छ। पाँचौं, चम्किलो घडीले हाम्रो समयको महत्त्वलाई जनाउँछ। च्याम्पियन्स, हामी सबैसँग हर दिन त्यही 24 घण्टा नै हुन्छ र तपाईले त्यही तपाईको समयलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराले नै तपाईको जीवनलाई निर्धारण गर्छ। समय त्यस्तो चिज हो जो एकपटक गुमेपछि कुनै तरिकाबाट फिर्ता पाउन सकिँदैन। समय तपाई उपयोग गर्नुहोस् या नगर्नुहोस्, सजिलै हातबाट चिप्लिहाल्छ। त्यसैले आफ्नो समयलाई बुद्धिमत्तापूर्ण ढंगबाट उपयोग गर्नुहोस्। समयको स्मार्ट म्यानेजमेन्ट सिक्नुहोस् ताकि मोस्ट मिनिङफुल चिजका लागि लिस्ट मिनिङफुल चिज त्याग्न सक्नुहोस्। त्यसका लागि तपाईलाई सहयोग गर्नेछ एन्सिएन्ट रुल अफ 20। यो रुल अनुसार तपाईका 80% नतिजाहरू समय बिताइएका 20% गतिविधिले मात्र दिनेछन्। तपाईले गरेका 20%ले मात्र तपाईको जीवनमा प्रभाव पार्नेछ। त्यसैले आफ्नो सम्पूर्ण समय र इनर्जी त्यही 20% गतिविधिमा दिनुहोस्। अर्को कुरा, learn to say no champions. आफ्नो समयका लागि चुतिया बन्नुहोस् कि तपाईबाट तपाईको समय कसैले चोर्न नसकोस्। साना कुरालाई नाइ भन्न सक्ने हिम्मत बनाउनुहोस् ताकि जीवनमा ठूला कुरालाई यस भन्न सक्ने सामर्थ्य आओस् र समयको उचित सदुपयोगका लागि डेथ बेड मेन्टालिटीमा जिउनुहोस्। डेथ बेड मेन्टालिटी भनेको तपाईको हरेक दिन अन्तिम दिन हो जसरी जिउनुहोस्। हरेक दिन बिहान सबेरै उठेर आफूलाई यो सोध्नुहोस् कि यदि आज मेरो अन्तिम दिन हो भने म के गर्थे होला, म मेरा परिवार, साथीभाइ तथा अपरिचितसँग कस्तो व्यवहार गर्थे होला, म मेरो के काम र कसरी गर्थे होला, र त्यसरी नै गर्नुहोस्। च्याम्पियन्स, आफूभित्र इन्फाइनाइट पोटेन्सियल राख्दा राख्दै साधारण जीवनका लागि स्वीकार नगर्नुहोस्। यो तपाईको जन्मसिद्ध अधिकार हो कि तपाई आफ्नो महानतामा जिउनुहोस्। छैठौं कुरा हो ताजा पहेँला गुलाबका फुलहरू, जसका बास्नाले ढलिरहेको सुमो रेस्लर उड्दछ। यसले हामीलाई काइन्डनेस र सेल्फलेसनेस संकेत गर्छ। च्याम्पियन्स, जब योगी रामन सानो थिए तब उनको बुबाले सुत्ने बेलामा सोध्नुहुन्थ्यो कि आजको दिनभरमा तिमीले के राम्रो काम गर्यौ, र यदि योगी रामनले केही गरेको छैन भने उनका बुबाले उनलाई उठ र सुत्नु अगाडि केही काइन्डनेस र सेल्फलेस सेवा गरेर आऊ भनेर अराउनुहुन्थ्यो। त्यस्तै हामीले पनि दैनिक सानै भए पनि केही काइन्डनेसको काम गरौँ, केही पाउने आशा बेगर अरूलाई सहयोग गरौँ, आफ्नो जीवन अरूको सेवाप्रति समर्पित गरौँ। हामीसँग जति नै धन दौलत एस आराम भए पनि हाम्रो जीवन त्यति नै सन्तुष्टिले भरिपूर्ण हुन्छ जति हामी आफ्नो जीवन अरूको सेवाप्रति समर्पित गर्छौँ। भनिन्छ अरूलाई गुलाब दिने हातमा अलिकति सुगन्ध त टाँसिएकै हुन्छ। अरूलाई तपाईले काइन्डनेस, दया, करुणा, प्रेम र स्नेह दिँदा तपाई पनि त्यो चिजले भरिपूर्ण हुनुहुनेछ। योगी रामनको कहानीको अन्तिम सातौं चम्किला हिराहरूले हामीलाई अहिलेको क्षणमा जिउन सिकाउँछ। पास्ट हामीबाट बितिसक्यो र भविष्य आउन बाँकी छ, त्यसैले ती दुईको बारेमा सोचेर बिताएको समयले हामीले अहिलेको वर्तमानको पललाई गुमाइराखेका हुन्छौँ। खुसी एक गन्तव्य होइन, यात्रा हो। त्यसैले आजमा जिउनुहोस् कि अर्को कुनै आजको दिन पाउनुहुने छैन। तपाईले हिजो गरेका इफोर्ट्सका फलमा जिउने दिन आज नै हो। हामी केही विशेष कारणका लागि यहाँ छौँ। आफ्नो पास्टको दासी नबन्नुहोस् र आफ्नो भविष्यको आर्किटेक्ट बन्नुहोस्। धेरै सिक्नुहोस्, धेरै हाँस्नुहोस् र धेरै जिउनुहोस्। च्याम्पियन्स, the monk who sold his फरारीको बारेमा अझ धेरै जान्न काईलाबा.com भिजिट गर्नुहोस्, जहाँ तपाईले बेस्ट कोट्सहरू पनि पाउनुहुनेछ। साथै यो पुस्तक किनेर पढ्न चाहनुहुन्छ भने यो बुकको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु, गएर किनेर पढ्नुहोला। पक्कै पनि तपाईले केही नयाँ सिक्नुहुनेछ। च्याम्पियन्स, तपाईहरूलाई अघि भनेको मध्ये कुन कुन कुरा मन पर्यो र कुन पालना गर्दै हुनुहुन्छ हामीलाई जरुर लेख्नुहोला। साथै नेक्स्ट कुन बुकको समरी चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर भन्नुहोला ताकि हामीले बनाउँदै जानेछौँ। अनि अहिलेसम्म हेर्दै हुनुहुन्छ भने I was till the end लेखेर कमेन्ट गर्नुहोला, हामी पनि थाहा पाउँछौँ। काईलाबा, जसले किताब पढ भन्छ परिवार तपाई सबैमा एक च्याम्पियन जन्माउन चाहन्छ। अहिलेका लागि भने जे चाहेको त्यो पुरा गराउने होइन त, त्यसका लागि राइट तथा सानो सानो काम ठुलो परिणाम लेफ्ट भिडियो हेर्नुहोस्।